भ्रष्ट भयो अख्तियार, दुई तिहाईको मतियार भ्रष्ट भयो अख्तियार, सरकार काटेर भ्रष्टाचार किन मात्रै गर्छ
हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन।
राजनीतिमा प्रतिशोध, न्यायमाथि प्रतिशोध, राजनीतिमा प्रतिशोध, न्यायमाथि प्रतिशोध।
न्याय सबैको लागि हुनुपर्छ, न्याय सबैको लागि हुनुपर्छ। कसैलाई छुट दिएर कसैलाई फसाउने बदनियत, काङ्ग्रेसलाई बदनाम गर्ने नाममा नियोजित ढङ्गले सरकारले फसाउन खोजेको छ। त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ लगायत विद्यार्थी सङ्गठनले आन्दोलन गरेको। जसले गल्ती गरेका छन् त्यसमा दोषी हुनुपर्छ भन्ने कुरा हाम्रो हो, तर नियोजित ढङ्गले फसाउनु भएन।
बाँसुरी बजाउनेहरूको इतिहास भन्नुहोस्, लोनको निरोको हालत के भयो कमरेड? तपाईँ पनि बाँसुरी बजाउँदै हुनुहुन्छ।
जसको नाममा लाल पूर्जा छ, विष्णु पौडेल, कमरेड विष्णु पौडेल जो नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा लाल पूर्जा छ, उहाँको स्वामित्वमा जग्गा छ, उहाँलाई उन्मुक्ति दिएको छ।
म टङ्गालमा भएको अख्तियारलाई अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो, कानुन सबैलाई रहन्छ। चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्रै हो।
मतियार भ्रष्ट भयो अख्तियार, सरकार तेरो भ्रष्टाचार किन मात्रै गर्छ सरकार तेरो भ्रष्टाचार किन मात्रै गर्छ दुई तिहाईको मतियार भ्रष्ट भयो अख्तियार, दुई तिहाईको मतियार भ्रष्ट भयो अख्तियार, सरकार तेरो भ्रष्टाचार किन मात्रै गर्छ सरकार तेरो भ्रष्टाचार किन मात्रै गर्छ सरकार तेरो भ्रष्टाचार किन मात्रै गर्छ दुई तिहाईको मतियार भ्रष्ट भयो अख्तियार, दुई तिहाईको मतियार भ्रष्ट भयो अख्तियार, सरकार तेरो भ्रष्टाचार किन मात्रै गर्छ।
राजनीतिमा प्रतिशोध, राजनीतिमा प्रतिशोध, न्यायमाथि प्रतिरोध, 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 राजनीतिमा प्रतिशोध, न्यायमाथि प्रतिरोध। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तस्करी सरकार मुर्दाबाद, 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 मुर्दाबाद।
न्याय सबैको लागि हुनुपर्छ, न्याय सबैको लागि हुनुपर्छ। कसैलाई छुट दिएर कसैलाई फसाउने बदनियत, यो सरकारको नियत बदनियत ढङ्गले काङ्ग्रेसको नेता जो काङ्ग्रेसको संसदीय दलको उपनेता, पार्टीको उपसभापति जस्तो नेतालाई काङ्ग्रेसलाई बदनाम गर्ने नाममा नियोजित ढङ्गले सरकारले फसाउन खोजेको छ। त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ लगायत विद्यार्थी सङ्गठनले आन्दोलन गरेको।
ठिक छ, त्यसो भए अब।
यो विरोधको कार्यक्रमलाई कसरी अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
यो मातृ पार्टीले भनेको अनुसार नेपाल विद्यार्थी सङ्घ र अरू विद्यार्थी सङ्गठन, अरू भातृ सङ्गठन बीच सहमति भएर यो सशक्त आन्दोलन अन्यायका विरुद्ध, सरकारका विरुद्ध सबै खालको आन्दोलन गर्ने नेपाल विद्यार्थी सङ्घ प्रतिबद्ध छ र क्षमतावान छ र गर्छ।
तपाईँहरूको डिमान्ड चाहिँ के हो? विजय कक्षादारलाई लागेको आरोप फिर्ता हुनुपर्छ कि अरूलाई पनि मुद्दा दायर गर्नुपर्छ कि?
होइन, हामीले भन्यो भने न्याय सबैलाई हुनुपर्छ, तर नियोजित ढङ्गले सरकारले फसाउने नियत गरेको कारणले गर्दा त्यसको विरोध गर्नु पर्यो। कसैलाई फसाउनु पर्दैन, एउटा नागरिकलाई पनि फसाउनु पर्दैन राज्यले। सरकारले नियोजित ढङ्गले कुनै पनि व्यक्तिलाई फसाउने षड्यन्त्रपूर्ण ढङ्गले अगाडि बढ्छ भने त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ मैदानमा लड्छ।
त्यसो भए तपाईँहरूको विरोध त यो नीतिप्रति अथवा व्यवस्थाप्रतिको विरोध रहेछ नि त।
होइन, तपाईँले बुझ्नु भएन। नीति र जसको सरकार जसले सदा त्यसको नियोजित नियतमाथिको शङ्का हो। नियतले पार्टीको नेता, काङ्ग्रेसका शीर्ष नेतालाई फसाउने लगायत अरूलाई पनि जसले गल्ती गरेका छन् त्यसमा दोषी हुनुपर्छ भन्ने कुरा हाम्रो हो, तर नियोजित ढङ्गले फसाउनु भएन। कसैलाई नियोजित ढङ्गले फसाउने, कसैलाई मुखमा दिन पाइन्छ राज्यले, सरकारले पाइन्छ?
तपाईँहरूको विचारमा स्वायत्त भनिएको अख्तियार सरकारको प्रभावमा परेको हो?
त्यो स्वाभाविक हो। सरकारले नियोजित ढङ्गले, भने नि मैले, सरकारले नियोजित ढङ्गले नेतामाथि, काङ्ग्रेसको नेतामाथि प्रहार गरेको अवस्था हो र यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घ लड्छ।
हस्, धन्यवाद।
हामी पनि चाहन्छौँ, हाम्रो पुरा पुस्ता पनि चाहन्छ, हामी भ्रष्टाचारका विरोधी हौँ। तर आज भ्रष्टाचारका नाममा दोषीलाई उन्मुक्ति दिने, निर्दोषलाई मुद्दा लगाउने जुन षड्यन्त्र भइरहेका छ, यो नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसलाई सम्पूर्ण सबैलाई थाहा छ, ललिता निवासका प्रकरणमा मन्त्री परिषदको निर्णय भएको थियो। मन्त्री परिषदको नेतृत्व प्रधानमन्त्रीले गर्छन्। आज प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने, त्यसै मन्त्री परिषदका एउटा सदस्यलाई मुद्दा हाल्ने जुन षड्यन्त्र भइरहेको छ त्यसको हामी विरोधी हौँ। विष्णु अपराधी विष्णु पौडेलको छोरोले उन्मुक्ति पाउने एउटै पञ्चकोठाको षड्यन्त्र हो। र मैले अन्त्यमा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री केपी कमरेडलाई, बाँसुरी बजाउनेहरूको इतिहास पढ्नुहोस्। लोमको निरोको हालत के भयो कमरेड? तपाईँ पनि बाँसुरी बजाउँदै हुनुहुन्छ। तपाईँ।
लोकतन्त्रका निम्ति यो सरकारको गलत रवैयालाई खबरदारी गर्नको निम्ति हाम्रो आन्दोलनको थलो यो माइतीघर मण्डलामा उपस्थित हुनुभएका तमाम न्यायप्रेमी, लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। आज हामी जसरी हिजो राजा ज्ञानेन्द्रको निरङ्कुश तानाशाहीका विरुद्धमा जनताको अधिकारलाई खोस्ने, जनताको अधिकारहरूलाई कुण्ठित गर्ने निरङ्कुश राजाको प्रतिगामी शासनका विरुद्धमा माइतीघरका मण्डलहरूमा, सडकका कुनाहरूमा हामी आज जसरी जम्मा हुने गर्थ्यौँ, कलम र मसाल अङ्कित झन्डा अनि चार तारे झन्डा र हाम्रा आफ्ना आफ्ना झन्डा लिएर लोकतन्त्र जिन्दाबाद, प्रतिगामीहरू मुर्दाबाद भनेर आन्दोलनमा उत्रिन्थ्यौँ। आज यो खास गरी नेकपाको सरकारको अधिनायकवादी शैली, सर्वसत्तावादको बाटोतर्फ जाँदै गरेको त्यो शैलीका विरुद्धमा आज फेरि हामी आन्दोलन भइरहेका छौँ। यो आन्दोलनको क्रममा, यो आन्दोलनमा साथ दिनका निम्ति, यो आन्दोलनमा सहभागी बन्नका निम्ति खास गरी हिजोको छोटो सूचनाका आधारमा यो विशाल उपस्थितिका निम्ति म यहाँहरूका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैलाई।
संवैधानिक आयोगहरूलाई आफ्नो कठपुतली बनाएर आज खास गरी आफ्नाहरूलाई संरक्षण गर्ने, आफ्नालाई जोगाउने, अरूकाहरूलाई चाहे राजनीतिक दलका नेताहरू हुन् चाहे कर्मचारी हुन्, फरक आस्थाका आधारमा, फरक विचारका आधारमा राजनीतिक पूर्वाग्रह र राजनीतिक बदनियत राखेर आज मुद्दा लगाउने, थुन्ने र खास गरी लोकतन्त्रमा आस्था राख्नेहरू, लोकतन्त्रको विचारलाई बोक्नेहरूमाथि आक्रमण गर्ने सुनियोजित ढङ्गबाट अगाडि बढिरहेको छ। नेपाली कांग्रेस त्यसका विरुद्धमा सशक्त ढङ्गबाट उभिरहेको छ। हिजोको बैठकको निर्णयबाट सबै भातृ एवं शुभेच्छु संस्थाहरूलाई मातृ पार्टीले परिचालन गरे बमोजिम आजबाट हामी सशक्त ढङ्गले आन्दोलनमा उत्रिरहेका छौँ। हाम्रो स्वतन्त्रताका निम्ति, हाम्रो विचारका निम्ति हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्थाको संरक्षणका निम्ति अब हामी सडकमा जुझ्नु पर्ने भएको छ, जाग्नु पर्ने भएको छ। म यही विषय खास गरी अख्तियारले एउटै विषय, जुन विषय जसले निर्णय गर्यो उनलाई उन्मुक्ति दिएको छ। मन्त्री परिषदको निर्णय प्रधानमन्त्रीले गर्छ, मन्त्री परिषदको निर्णय गराउने प्रधानमन्त्रीलाई आज उन्मुक्ति दिएको छ। मन्त्री भएर जसले प्रधानमन्त्रीले मागेको प्रस्ताव लाग्ने मन्त्री आज दोषी देखिएको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कर्मचारीहरूलाई दोषी देखाइएको छ। अब कर्मचारीहरूले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने कि नगर्ने, माथिको आदेश तलका कर्मचारीहरूले लागू गर्ने कि नगर्ने, आज यो शोचनीय विषय बनेको छ। त्यसकारण कि त्यही जसको नाममा लाल पूर्जा छ, विष्णु पौडेल, कमरेड विष्णु पौडेल जो नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाममा लाल पूर्जा छ, उहाँको स्वामित्वमा जग्गा छ, उहाँलाई उन्मुक्ति दिएको छ कि नाबालकको नाममा जग्गा पास गरेको भनेर भनिएको छ। अर्कोतर्फ दाइजोबाट प्राप्त भएको त्यो जग्गा हो। यस्ता झुटका पुलिन्दाहरू हजारौँ हजार छ। म तपाईँहरूसँग धेरै कुरा गर्न चाहन्न। त्यसकारण सरकार गलत बाटोमा हिँड्दैछ, सरकार देशलाई अधिनायकरणतर्फ लग्दैछ। लाल झन्डा रातो झन्डा बोके सबै कुरा माफ हुने, फरक झन्डा बोके जेलमा जानुपर्ने, कारवाही गर्नुपर्ने यो प्रवृत्तिका विरुद्धमा, सरकारको यो शैलीका विरुद्धमा हामीले सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्ने अवस्था छ। त्यसका निम्ति यो लडाइँमा सहभागी बन्न, यो यात्रामा सहभागी हुनको निम्ति म तमाम लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैमा फेरि यो निरन्तर जारी रहनेछ हाम्रो आन्दोलन। आजको जस्तै गरी यो आन्दोलनलाई साथ दिनुको निम्ति यहाँहरू सबैलाई आग्रह गर्दै, खास गरी नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको संयोजनमा भएको यो विशाल प्रदर्शनमा सहभागी भइदिनु हुने, यहाँ आएर यो कार्यक्रमलाई सफल पार्नको निम्ति लाग्दिनु हुने तमाम लोकतन्त्र प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सबै भातृ एवं शुभेच्छुक संस्थाका आदरणीय नेताहरू, खास गरी नेपाल विद्यार्थी सङ्घका पूर्व पदाधिकारीज्यूहरू, विभिन्न क्याम्पस र जिल्ला लगायत विभिन्न तहमा काम गर्नुहुने सबै साथीहरूलाई हार्दिकताका पूर्वक धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
गर्ने प्रधानमन्त्री लगायतका नेताहरू पनि एउटा सिधा सादा थारूको छोरालाई ल्याएर यहाँ फसाउने काम भइरहेको छ। यसकारण साथीहरू, हामी एक थोपा रगत भएसम्म आज कम्युनिस्टको चरित्र उदाउन रहेको छ। कस्तो रहेछ कम्युनिस्ट भन्ने किसिमको कुरा आज सम्पूर्ण जनताले बुझिसकेका छन्।
आयोजकको तर्फबाट म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो सांकेतिक विरोधमा थोरै समयमा नेपाल विद्यार्थी सङ्घले जो कोअर्डिनेट गर्यो, यस्तो भव्य रूपले चाहिँ गर्न सफल भयो, त्यसको लागि म भातृ सङ्गठन एवं शुभेच्छुक सङ्घ संस्थाबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै यो कार्यक्रमको सुरुवात हो, विरोध कार्यक्रमको सुरुवात मात्रै हो। हामीले 26 गते पनि यही माथि बण्डलामा 11 बजे नेपाल तरुण दलको संयोजनमा हामीले आन्दोलनका कार्यक्रम राखेका छौँ। 27 गते पार्टीको मिटिङबाट, केन्द्रीय समितिको पार्टीको मिटिङबाट अरू भव्य रूपले कार्यक्रमहरू आउनेछ भनेर म जानकारी पनि तपाईँहरूको माझमा दिन चाहन्छु। म टङ्गालमा भएको अख्तियारलाई अब केपी ओलीले बालुवाटारमै राखे हुन्छ। अख्तियार टङ्गालमा बस्नु जरुरत छैन, अब अख्तियार बालुवाटारबाटै चलाए हुन्छ। अब आफ्नो भातृ सङ्गठन आफ्नो शुभेच्छिक सङ्घ संस्थाको जस्तो सङ्गठन गराए हुन्छ। एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरहने हो। कानुन सबैलाई रहन्छ। कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने, अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छेदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्रै हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छेदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि। मन्त्री परिषदको निर्णय गरे माधव नेपाल, कारवाही गर्ने विजय गच्छेदार। केही सचिवहरूलाई कारवाही भएको छ, मुख्य सचिवलाई कारवाही किन नहुने? लीलामणि पौडेललाई कारवाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल, अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जालसाजी गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारवाही नहुने, यो कतिको न्यायोचित हो? कारवाही हुनु पर्यो विष्णु पौडेल र विष्णु पौडेलको छोराहरूलाई पनि। हामीलाई पनि थाहा छ। अब यही यो स्थिति ल्याउने हो भने एक वर्ष अगाडि हामी यही माइती मण्डलामा थियौँ, तपाईँहरूको माझमा हामीले आन्दोलन गरेको थियो, धेरै साथीहरू घाइते भएका थिए। अब दिन आइसकेको छ साथीहरू, कम्युनिस्टसँग लड्ने दिन आइसकेको छ। अधिनायकवाद शक्ति हिजो राजा फ्याल्यौँ, पञ्चायत फ्याल्यौँ, अब गौरव गर्ने दिन छैन। कम्युनिस्टले चारैतिरबाट घेरिसकेको छ, संविधान थिच्न मिच्न लगाइसकेको छ। हिजो निर्मला हत्या गर्ने, हत्याकाण्डहरू काण्ड गर्ने यी सरकारमै बसेका छन्। 38 कुल सिङ्गल लिएर सुन लिएर सरकारमै बसेका छन्। आज संविधान मिच्न थालेको छ, संविधान थिच्न थालेको छ। यो संविधानको रक्षा गर्नको लागि तरुण विद्यार्थी साथीहरू आफ्नो जीवनलाई बलिदान दिन तयार हुनुपर्छ। अब कम्युनिस्टसँग लड्ने हो, भिड्ने हो। आज कब्जाको राजनीति छ, अधिनायकवाद ल्याएको छ, एकतन्त्र शासन व्यवस्था ल्याउन लाइरहेको छ। यो एकतन्त्र शासन व्यवस्थाको विरुद्धमा अब सम्पूर्ण पार्टी एक शक्ति भएर सडकको आन्दोलन गर्छ। यो सडकको आन्दोलन सुरुवात मात्रै हो, अन्त्य यो कम्युनिस्टहरूलाई फालेर हुनेछ। म यस मञ्चबाट केपी ओलीलाई भन्न चाहन्छु, हिजोका दिन पनि मर्न डराएनौँ, आजको दिन पनि कम्युनिस्टसँग मर्न डराउँदैनौँ। यो देशको सत्ता परिवर्तन गरेर पूर्ण प्रजातन्त्र ल्याएर न्याय जनताहरूमा दिलाउन सक्ने त्यो तागत नेपाली कांग्रेससँग राख्छ र नेपाली कांग्रेसले राख्छ। हामी सब जात जाति भाषाभाषीलाई समान रूपले हेर्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ, समान नेपाल बनाउन चाहन्छौँ, धनी नेपाल बनाउन चाहन्छौँ। त्यो उद्देश्यका साथ हिँडेका छौँ। यी विधेयकहरू जति पनि ल्याएका होलान्, बन्देज ल्याउन ल्याएका होलान्, कहिले चाहिँ सैनिक विधेयक लिएर आउने, कहिले प्रेस विधेयक लिएर आउने, यो विधेयकको खिलाफमा पनि हामी सडकमा उत्रेर यो सम्पूर्ण विधेयकहरू खारेज गराउनुपर्छ। आन्दोलनको सुरुवात हो। यसमा चाहिँ सबै साथीहरूलाई धन्यवाद दिँदै 26 गतेको लागि तपाईँहरूलाई निमन्त्रणा म दिन चाहन्छु। 26 गते बेग्लै ढङ्गको आन्दोलन हुनेछ। 26 गते आइतबार निषेधाज्ञा तोडिन पनि सकिन्छ, पुलिससँग मुठभेड पनि हुन सक्छ, बेग्लै ढङ्गको आन्दोलन हुन्छ भन्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
सेनानी सङ्घका कार्यकर्ताहरू यहाँ धेरै युवाहरू